हिजो जस्तै आज पनि हामीले वन रक्षक सम्बन्धी नयाँ भिडियो लिएर आइसकेका छौँ। तपाईलाई वन रक्षक तयारी युट्युब च्यानलमा स्वागत छ। तपाईलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र आफूसँग जस्तै तयारी गर्ने साथीमा चाहिँ सेयर गर्न नभुल्नुहोला है त। त्यसै गरी आज प्रश्नतर्फ जाउँ। एकमा रहेको छ, वन कसुरमा पक्राउ परेको अभियुक्तको स्वास्थ्य परीक्षण तलको मध्ये कुन समयमा गरिन्छ भनिएको छ। स्वास्थ्य परीक्षण चाहिँ अभियुक्तलाई चाहिँ कति पटक गरिन्छ भनेर पनि सोध्न सक्छ कहिलेकाहीँ। हाम्रो चाहिँ 2 पटक चाहिँ गर्ने गर्छ। एमा रहेको छ पक्राउ गरिसकेपछि उहाँ, बीमा हिरासतमा राख्नु अघि, सीमा क र ख दुवै, डीमा माथिका कुनै पनि होइन भनिएको छ। यसको सही उत्तर रहेको छ क र ख सी। त्यसै गरी प्रश्न नम्बर 2 मा जाउँ। दिगो वन व्यवस्थापनको आधार तलको मध्ये कुन हो भनेको छ। एमा सामाजिक पक्ष, बीमा आर्थिक पक्ष, सीमा वातावरण पक्ष, डीमा माथिका सबै भनिएको छ। यसको चाहिँ माथिका सबै नै हुन्छ। वातावरण पक्ष पनि चाहिन्छ, आर्थिक पक्ष पनि हुनुपर्छ, सामाजिक पक्ष पनि हुनुपर्छ। त्यसै गरी नेपालमा कति प्रजातिका सालक पाइन्छ भनिएको छ। एमा 1 प्रजाति, बीमा 2 प्रजाति, सीमा 3 प्रजाति, डीमा 4 प्रजाति। नेपालमा चाहिँ 2 प्रजातिको चाहिँ सालक पाइन्छ, तामे र कालो सालक गरेर चाहिँ हाम्रो चाहिँ नेपालमा 2 प्रजातिको चाहिँ सालक पाइने गर्दछ। त्यसै गरी 4 मा जाउँ। प्रश्न नम्बर तलका मध्ये कुन उपकरणले रुखको छत्र घनत्व मापन गर्दछ भनेको छ। एकमा किलोमिटर, बीमा 100 मिटर, सीमा क्यालिपर, डीमा डेन्सोमिटर भनिएको छ। रुखको छत्र घनत्व चाहिँ मापन गर्ने चाहिँ हाम्रो डी डेन्सोमिटर हो। त्यसै गरी प्रश्न नम्बर 5 मा जाउँ। नेपालको जैविक विविधता संरक्षणमा देखिएका चुनौती तलको मध्ये कुन हो भनिएको छ। एमा चोरी सिकारी, बीमा अवैध सङ्कलन, सीमा वन डढेलो, डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ जैविक विविधता संरक्षणमा देखिएका चुनौती चाहिँ के हो त? माथिका सबै नै हुन्। चोरी सिकारी पनि हो, अवैध सङ्कलनले गर्नाले पनि हाम्रो के हुन्छ त? हानि नोक्सानी हुन्छ। वन डढेलो पनि हानि नोक्सानी हुन्छ, चोरी निकासीले पनि हानि नोक्सानी हुन कारणले गर्दा चाहिँ हाम्रो माथिका सबै नै हुन्छ। यसको सही उत्तर रहेको छ डी। त्यसै गरी प्रश्न नम्बर 6 मा जाउँ। तलको मध्ये कुन कार्य राष्ट्रिय वन क्षेत्रभित्र निषेधित गरिएको छ भनेको छ। कुन कार्य चाहिँ राष्ट्रिय वन क्षेत्रभित्र चाहिँ निषेधित गरिएको छ भनेको छ। एकमा रहेको छ वन्यजन्तुको शिकार गर्ने, बीमा बिरुवा ओखल्ने, सीमा वनमा आगो लगाउन र डीमा माथिका सबै भनेको छ। हाम्रो चाहिँ शिकार गर्न पनि पाइँदैन र बिरुवा ओखल्न पनि पाइँदैन र वनमा आगो लगाउन पनि पाइँदैन। यो चाहिँ सबै निषेधित गरिएको नै छ। त्यसैले यसको सही उत्तर रहेको छ डी, माथिका सबै नै हुन्छ। त्यसै गरी प्रश्न नम्बर 7 मा जाउँ। वन ऐन 2076 अनुसार कस्तो वनलाई अन्तर्प्रादेशिक वन भनिन्छ भनिएको छ। एमा प्रदेशभित्र पृथक रूपले फैलिएको, बीमा संरक्षित क्षेत्रभित्र रहेको, सीमा एकभन्दा बढी प्रदेशमा पृथक रूपमा फैलिएको, डीमा माथिका सबै भनेको छ। अन्तर्प्रादेशिक वन भनेको एक प्रदेशदेखि अर्को प्रदेश वा एकभन्दा बढी प्रदेशमा फैलिएको वनलाई चाहिँ के भनिन्छ त? अन्तर्प्रादेशिक वन भनिन्छ। एकभन्दा बढी प्रदेशमा चाहिँ पृथक रूपमा फैलिएको वनलाई चाहिँ के भनिन्छ त? अन्तर्प्रादेशिक वन भनिन्छ। यसको सही उत्तर रहेको छ सी। त्यसै गरी प्रश्न नम्बर 8 मा जाउँ। वन तथा भूसंरक्षण विभागको प्रमुखलाई के भनिन्छ भनेको छ। एमा वन निर्देशक, बीमा वन सचिव, सीमा महानिर्देशक, बीमा वन प्रमुख भनिएको छ। यसको सही उत्तर रहेको छ सी, महानिर्देशक भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 9 मा जाउँ। नेपालमा पहिलो बाह्य मिछा प्रजाति व्यवस्थापन राष्ट्रिय सम्मेलनको प्रमुख आयोजन तलको मध्ये कुन निकायमा रहेको थियो भनेको छ। पहिलो बाह्य मिछा प्रजाति चाहिँ व्यवस्थापन राष्ट्रिय सम्मेलन प्रमुख आयोजन कहाँ भएको थियो र कुन निकायमा भएको थियो भनेको छ। एमा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र कोशी, बीमा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र कर्णाली, सीमा रहेको छ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र बागमती, डीमा रहेको छ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र बबरमहल काठमाडौँ भनिएको छ। यसको सही उत्तर रहेको छ डी। त्यसरी प्रश्न नम्बर 10 मा जाउँ। वन सम्बन्धी कसुरको अनुसन्धानको क्रममा पक्राउ परेको कसुरदारलाई तलका मध्ये कुन कक्षमा राखिन्छ भनेको छ। वन अनुसन्धानमा चाहिँ पक्राउ परेको व्यक्तिलाई चाहिँ कुन कसुरमा चाहिँ कुन कक्षमा चाहिँ राखिन्छ भनेको छ। एमा बाल सुधार गृह, बीमा महिला कक्ष, सीमा हिरासत कक्ष, डीमा अवस्था अनुसार हिरासतभित्र विभिन्न कक्षमा भनिएको छ। हाम्रो चाहिँ अनुसन्धानको क्रममा पक्राउ परेको व्यक्तिलाई चाहिँ के गरिन्छ त?
हिरासत कक्षमा चाहिँ राखिन्छ। यसको सही उत्तर रहेको छ हाम्रो चाहिँ त्यसमा पनि अवस्था हेरिन्छ, कुन अवस्थामा चाहिँ राख्ने भन्ने हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ डी। महिला भए महिला कक्षमा हुन्छ, पुरुष भए पुरुष कक्षमा हुन्छ र बालबालिका भए बालबालिकामा चाहिँ हुनाको कारणले गर्दा चाहिँ अवस्था हेरेर विभिन्न कक्षमा चाहिँ राख्ने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 11 मा जाउँ। तलको मध्ये कुन निकायको आफ्नै परिसरभित्र हिरासत कक्ष हुँदैन भनेको छ। कुन निकायको चाहिँ आफ्नै परिसरभित्र चाहिँ हिरासत हुँदैन भनेको छ। एमा रहेको छ डिभिजन वन कार्यालय, बीमा निकुञ्ज कार्यालय, सीमा जिल्ला अदालत, डीमा शिकार आरक्षक कार्यालय भनेको छ। हाम्रो चाहिँ जिल्ला अदालतमा चाहिँ हिरासत कक्ष हुँदैन। त्यसै गरी 12 मा जाउँ। रुखको गोलाइ मापन गर्दा तलको मध्ये कुन त्रुटि सबैभन्दा बढी हुने सम्भावना हुन्छ भनेको छ। रुखको मापन गर्दा चाहिँ त्रुटि चाहिँ सबैभन्दा बढी चाहिँ कुनमा हुने सम्भावना बढी छ भनेको छ। एमा लम्बाइ, बीमा गोलाइ, सीमा व्यास, डीमा आधारको क्षेत्रफल भनेको छ। हाम्रो आधारको क्षेत्रफलमा चाहिँ के हुन्छ त सबैभन्दा धेरै त्रुटि हुने सम्भावना हुन्छ। त्यसैले यसको सही उत्तर रहेको छ डी। त्यसै गरी प्रश्न नम्बर 13 मा जाउँ। नेपालको सबैभन्दा पछिल्लो घोषणा भएको वन क्षेत्र कुन हो भनेको छ। वन क्षेत्र भनेको छ। नेपालमा वन क्षेत्र चाहिँ कतिवटा रहेका छन् त 11वटा रहेका छन्। एमा रहेको छ काँक्रे बिहार, बीमा बसन्तला, सीमा खाता, डीमा माथिका सबै भनिएको छ। सबैभन्दा पहिलो घोषणा चाहिँ हाम्रो के हो त काँक्रे बिहार संरक्षण वन संरक्षण क्षेत्र हो, जहाँ कुन जिल्लामा रहेको छ त सुर्खेत। सुर्खेतमा चाहिँ हाम्रो के रहेको छ त यसको रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14 मा जाउँ। विश्व सिमसारमा सूचीमा सूचीकृत नेपालको सबैभन्दा ठुलो सिमसार क्षेत्र कुन हो भनेको छ। एमा रारा, बीमा फेवातालका तालहरू, सीमा माईपोखरी, डीमा 20,000 भनिएको छ। हाम्रो चाहिँ के हो त सबैभन्दा ठुलो सिमसार क्षेत्र चाहिँ फेवातालका तालहरू जुन 9वटा रहेका छन् भने सबैभन्दा सानो चाहिँ कुन हो त माईपोखरी हो। सबैभन्दा सानो चाहिँ को हो त माईपोखरी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15 मा जाउँ। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफलभित्र पर्ने सिमसार क्षेत्र तलको मध्ये कुन हो भनिएको छ। चितवन रानीभित्र चाहिँ पर्ने सिमसार क्षेत्र कुन हो भनेको छ। एमा 20,000, बीमा जगदीशपुर ताल, सीमा गोसाइकुण्ड, डीमा माथिका सबै भनेको छ। यसको चाहिँ हाम्रो 20,000 ताल हो।